हन मेरो बुढालाई फोन गर है भनेर भोइस मेसेज पठाएको, अहिलेसम्म फोन गर्दैन। 5 मिनट भइसक्यो, म्यासेजै हेर्दैन। हन फोन नगर्ने भए, म्यासेज नहेर्ने भए, त्यो मोबाइल त्यस्तरी टोइलेट गएर स्वाट्टै पुसेर फुत्तै फ्यालेर पऱ्यो भए किने हुने कि त पहिला जस्तो हुलाकमा चिठी लेख्यो हुने, बरु त्यो चिठी छिटो आउँथ्यो होला हौ। न यति सुविधा छ फोन। फोन चाहिँ कहाँ लगाउँछ कुनी? मान्छेले फोन किन साइलेन्टमा राख्छ क्या धेरै? पहिला पनि त यता काममा जाँदा फोन लगाउने के साइलेन्टमा राख, साइलेन्टमा राख्ने भए त फोन किन बोक्नु? अचम्म, साइलेन्ट बस्नु नि आफू पनि। साइलेन्टमा थियो फोन सुनिन भन्छ, साइलेन्टमा चाहिँ किन राख? यसो विचार गर्दा त केटीहरू हुन्छ होला कि, अनि टिङमा सिङ आयो म्यासेज आयो भन्दा म यसो हेर्छु भनेर क्या अनि साइलेन्टमा राख्थ्यो होला यार। अब अहिले त म छुइनँ, साइलेन्टमा नराख्नु न त, भइहाल्थ्यो त। यसो फोन गरौँ बुढालाई, कुरा पो गरौँ है, भनौँ है भनौँ भने आम्मामामा छैन, फोनै गर्दैन। ठ्याक्कै यही बोका जस्तो भएको छ हौ सानेको बाउ, ठ्याक्कै यो बोकालाई खसी नपारी भएको छैन, कता कता भ्याउनु। यो बोकालाई खसी पार्ने जस्तै बुढालाई खसी पार्नु पाए ढुक्क हुने थियो, आनन्द हुने थियो मलाई। मान्छेको यो उमेरमा छोराछोरीको भविष्य बनाउनेतिर लाग्छ, मर्दिउ। आफ्नो त यी आफ्नै भविष्य बनिएको छैन, के छोराछोरीको बनाउनु? आफ्नै बुढाको चालामाला ठिक छैन, के थाहा भोलि एउटा घिसारेर ल्याइदिन्छ कि भनेर डरले मर्छु। अनि ले पनि ल्याओस् कि, मलाई मतलब लाग्दैन त्यो त। भए त्यो ल्याएर बच्चा जन्माएपछि त मेरो छोराको अंश मेरो छोरीको हक अधिकार खोसिन्छ त, त्यसलाई पनि दिनै पर्यो होला। हो त्यो चाहिँ डर लाग्छ। ठट्टै खसी पार्नु पाए त अनि 25वटा ल्याए पनि बच्चा जन्माउँदैन त, सबै अंश मेरो छोराछोरीको हुन्छ। मलाई त त्यो पिर टेन्सन हुन्छ अचेल। के भनेर चाहिँ फोन गर्दैन हौ यो विदेशीहरूले आफ्नो घरमा बुढी हुँदा हुँदै थापाई थापाई। अब फोन गर्नु नि, न दिनमा एकचोटि त फोन गर्नु नि। कस्तो आफ्नो बुढीसँग बोल्नु नमन परेको हो? आफूलाई कति मनपर्छ आफ्नो बुढासँग बोल्नु, गफ गर्नु। 2 मिनट गफ गर्यो भने 3 मिनटमा काटाकाट परे जस्तो हुन्छ, के गर्नु गफ पनि। खै घरिघरि त यसो सोच्छु कि के भएर चाहिँ म लभ परेँ यो सानेको बाउसँग जस्तो लाग्छ। तर होइन, पहिला त मेरो बुढा यस्तो थिएन हौ, मैले जे भन्नु त्यही भन्थ्यो। जाऊ न त्यो बेलौती झारिदेऊ भन्यो भने त्यत्रो अल्गो अल्गोमा पसेर झारेर लिएर धुएर ठ्याक्क अगाडि राखिदिन्थ्यो। सालको पत्ता लिनुपर्ने छ हौ, टपरी गाँस्नुपर्ने छ भनेपछि उसलाई पो धाउ धाउ मजाले त्यो सिन्का थिपेर पत्ता ल्याइदिएर गर्थ्यो। अझ त यी गर्छ। यो छोरी मान्छेको मन चाहिँ कहिले परिवर्तन नहुँदो रहेछ। छोरा मान्छेको मन चाहिँ नि बुढी लप केटी चाहिँ आफ्नो बुढी हुने बित्तिकै ठक्क ठाउँ त्यही दिन परिवर्तन हुँदो रहेछ। पहिला त छिन छिनमा आउँथ्यो हौ भन मलाई हेर्नु गफ गर्नु, अहिले त यी उसँग फोन छ फोन गर्दैन, नगरोस्। घरिघरि त यस्तो सोच्छु कि आफू पनि फोनमा नि मलाई यो लेख्नु आए, इङ्ग्लिस आएछ नि, म गर्दै विदेशी केटाहरूसँग बोल्दै म्यासेजहरू लेख्थेँ, के गर्नु आउँदै। तिनीहरूलाई नेपाली आउँदैन, मलाई इङ्ग्लिस आउँदैन। इङ्ग्लिस त के भोइस म्यासेज हेलो हेलो मात्र त आउँछ, त्यो यताउति लेख्नु एबिसिडीको लेख्न एबिसिडी जेडसम्म त आउँछ कि अरू आउँदैन लेख्नु मिलाएर। म सन्चै छु तिमीले भात खायौ भनेर लेख्नु आउँदैन। अब नेपालीमा त आउँछ, त्यो मोबाइलमा नेपाली बनाइदेऊ न भन्यो भने यिनीहरूले बनाइदिँदैन। म पनि साइलेन्टमा राख्छु अनि फोन केटासँग बोलेर नि गर, तर मेरो त हुँदैन हौ, यत्रो स्वर छ, यता गएर हेलो भने भने अघि सासूले थाहा पाउँछ। अनि मेरो त स्वर ठुलो भएर हो क्या म लप नपरेको, खासै गरेँ भन्नु हो भने यसो सल्लाह गरौँ है भन्नु भने हल्ला भइहाल्छ। होइन नि त, म पनि सानो स्वर हुन्छ नि, हजुर म त उताबाट यताबाट हजुर सानो बोल्यो भने त उताबाट सानो बोल्यो म पो कराउँदा कराउँदा यत्रो स्वरमा भइजान्छु, अनि यत्र लप परोस् मेरो। होइन भने म पनि यसो बन्नेर हिँडौँ भने त अहिले पनि नयाँ घरेनी जतिको त राम्री बन्न सक्छु नि म पनि, किन नसक्नु।
गति फ्यालेर भयो त। यो रन्डालाई नचक्खै भएको छैन। पनि अर्को केटासँग लभ परेर उसलाई फोन नै गर्दिनँ, उसको वास्तै गर्दिनँ, अनि उसको कति चित्त दुख्दो रहेछ, कति पिर लाग्छ मनमा कि रन्डालाई त कहिले आउँछ, आउनु त यहीँ आउँछ नि, को दिने म त्यसलाई ढोका थुनेर के गर्दो रहेछु।
यो परी त आउनै आउँदैन त यार, बोल्दैमा के हुन्छ र भनेर बोलेको। अहिले त खाँदा सुत्दा उठ्दा हिँड्दा हग्दा जहाँ जाँदा पनि उसकै याद आउँछ। यही हिसाबले हो भने त आफ्नो घरको बुढी बिर्सिन्छु होला म त। घरको बुढी त बिर्सेकै राम्रो हो। साह्रै किचकिचे, साह्रै किचकिचे, साह्रै किचकिचे। यत्तिको बुढी चाहिँ कसैलाई नपरोस् है। मेरो बुढी राम्रो छ भन्छ नि गाउँतिर त, मलाई राम्रो लाग्दैन। रूपले त राम्रै हो, व्यवहार राम्रो छैन। यो छोरा मान्छे उँभो नलाग्नुको कारण चाहिँ एउटा बुढीको पनि हो है। हात किचकिच बाहेक केही गर्नु जान्दैन। जब किचकिच गरेन छोरी मान्छेले, ओहो मेरो बुढा तपाईँ आउनुभयो, यता जानु उता जानु, यो खानु त्यो खानु भन्यो भने मात्रै त बुढा उँभो लाग्छ त। मेरो बुढी त पार लाग्दैन।
बिचरी कमला, कस्तो भाग्य लेख्नेले पनि छानी छानी दुःख मात्रै लेखिदिएछ। हुन त मेरो पनि जिन्दगी खासै ठिक होइन, सधैँ खबरगामै परेछ। खबड खत्तम, खबड खर्चिलो खचिलो। तर एकचोटि कमललाई नै म कुरा गर्छु, कमलसँगै कुरा गर्छु। किन चाहिँ त्यो कमलले नयाँ घरेनीलाई त्यसो भनेछ? त्यस्तो त नभन्नु पर्ने। दुईजनाको माया त यसो हेर्दाखेरि त दुईजनाले साह्रै माया गरेको जस्तो लाग्थ्यो। किन चाहिँ त्यस्तो भनेछ? म कमलसँगै कुरा गर्छु क्या एकचोटि।
होइन म पो बौलाउँछु होला भनेको त तँ पो सकिसकेछस् त कान्छा।
किन के भएर नाना?
ऊ भुइँमा हेर त। स्याबास, अब अलिकति मेहनत गरिस् भने नि तँ बौलाउनु एकदम निश्चित छ है। ठ्याक्कै तँलाई भएको चाहिँ के हो लु भन् त कान्छा।
केही पनि भएको छैन हौ नाना।
नढाँट न नढाँट, तेरो उमेरमा त हामीले रैला दैला गरेर आएको। को केटी हो भन् त?
कसरी थाहा भयो तपाईँलाई चाहिँ केटीको कुरा हो भनेर?
भन्दैछु त, तेरो उमेर मैले खेलेर खाएर आइसकेको हो के।
त्यस्तो होइन हौ नाना, यसो गाउँघरको याद आयो, बाबाआमाको याद आयो, त्यही भएर। म कहाँ केटीको लागि सम्झेर यसरी म बेहोसीपनमा बस्छु।
जा न त गाउँ जा, तँलाई अब फेरि आउनु मन लाग्यो भने आइज।
म पनि त्यही सोच्दैछु हौ नाना, यो मन मरिसकेको ठाउँमा बस्नु पनि मन मर्ने रहेछ।
मलाई थाहा छ तेरो मन केले मरेको भनेर। केटी मात्रै पत्ता लगाऊँ न, सबै मिल्यो भने त मै कुरा गर्छु नि। कुरा अगाडि बढाउनु, जोडी मिलाउनु कम्ती बाठी छु म। गाउँघरमा कतिजनाको जोडी मिलाएको मैले हो।
किन के भो, किन फोन गर भनेर मेसेज पठाएथिस्?
किन के भो होइन कि रिस उठ्दो। एक लाख एक लाख घन्टा भइसक्यो मैले तिमीलाई फोन गर है भनेको, कहाँ जान्छ यो मान्छे?
ड्युटीमा थियौ?
ड्युटीमा थिएँ, रिस पो उठ्छ। यसो कहिलेकाहीँ बुढालाई केही भनौँ बोलौँ, बुढासँग बात मारौँ भनौँ, छैन।
तँ सोची अब के बात मार्नु के बोल्नु, खालि कराउँछिस् मात्रै।
ऊ खालि कराउँछेस् भन्छ के यो मान्छे यस्तै छ। हेर बुढा, छोरी मान्छेले कराएर सम्बन्ध जिउँदो बनाउँछ, चुप्प लाग्यो भने खरानी, यति याद राख।
लु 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 त्यो कुरा छाड्दे, मलाई थाहा छ किन फोन गर भनेको थिइस्।
सुन न, उहिले म कति रुको थिएँ, आफ्नो सँगै सुतेको बुढाको मुखबाट त्यो केटीको नाम निक्लिँदा अरू केटीको नाम म कति रुको थिएँ, आज आएर तँ रुँदैछ। ए मलाई कस्तो गरेको त, मेरो मन भटपट परेको थियो, आउँदै थिएँ कि ए यत्तिकै रुँदै थियो, ग्वाक्की गुवा रुँदै थियो, ग्वाक्की गुवा रुँदै थियो, पुरा दक्षिणाले चाहिँ सम्झाइ हिँड्दै थियो। यसो हेरेर मैले भने, भगवान् छ, मेरो भाग खोस्नु आउनु आँटेको थिइस् तैँले, तेरो भाग तेरो भगवान्ले मेरो भगवान्ले तेरो पनि भाग खोसिदिनेछ भनेर मैले त्यति मनमा चिताएको छु। रुँदै थियो, आमामा भक्कु रुँदै थियो, म रुँदा कसले देख्यो हँ? आज तँ रुने भयो होइन, अहिले त कलिला आउनु पर्दैन, अहिले के अरे, अहिले पर्खिनु पर्दैन, कली हो कली, आजको भोलि। पहिला पो सत्ययुग थियो र अर्को जुनीमा हेरौँला भन्थ्यो, अहिले त कली हो कली, आजको भोलि देखिन्छ। अनि ए त्यसले मलाई कम्ती गरेको त, ठ्याक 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 मेरो बुढालाई आफ्नो बनाउनु खोजेको थियो नि त्यतिखेर, तिमी चुप्प नलागा कि हो, तिमीलाई आफ्नो बनाउनु खोजेको थियो, मैले नदिएको। अहिले भगवान्ले त्यसलाई रुने बनाएको छ नि।
मलाई चाहिँ अनि किन सुनाउनु हौ?
सुनाइदिएको नि तिम्रो मायालुको, तिम्रो तरुनीको कुरा।
हेर बुढी, यो छोरा मान्छेले सबै खालको बुढी स्वीकार्न सक्छ, तर यो किचकिचे र शङ्कालु बुढी नि ना।
नसकियोस् नसकियोस्, छोडे पनि छोड न त, छोड लु छोड। ए हेर बुढा, मेरो मायाको कुनै अन्त्य छैन, आयो भने अँगाल्छु, आएन भने तिम्रो यादहरू सङ्घाल्छु अनि लगेर जलाइदिन्छु। 3 दिनमा झ्वाइँ झ्वाइँ बिहे गरेर कान्छा बोही भित्राउँछु। ला जाठा,
तिम्रो निकै पैसा आएको छ होइन?
कति तिम्रो मात्र आओस् त हौ, मेरो पनि आउँछ त रन्डा।
लु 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 भयो, राख अब। मलाई बरु अरूको बुढीले ए हजुर भनेर बोल्छन्, यो आफ्नो बुढीले त राँडा र रन्डा बाहेक भन्दै भन्दैन त। यो रन्डा भनेको चाहिँ के रहेछ?
हेर यी यसो गर्छ, अलिकति बुढासँग मिठो बोलौँ है, अब चाहिँ मायाको कुरा गरौँ है भनेर नि यसरी निउ खोज्छ। लु जिन्दगी म कहिले निउ खोज्दिनँ है मेरो बुढासँग। मान्छेले मलाई भन्ला कि यो सानो गाउँमा निउ खोज्छ उसको बुढा, म कहिले खोज्दिनँ। लु दुनियाँले देखेकै छ, जानेकै छ, मेरो 27-28 देवी देउताले पनि कोटी कोटी भगवान्ले पनि जानेकै छ कि म कहिले नि खोज्दिनँ। यही रन्डा निउ खोज्छ क्या मसँग। म त्यस्तरी निउ खोज्ने मान्छेमा त पर्दिनँ। म त कति सम्झाउँछु पो त अरूलाई बुढासँग नबाज्नु भनेर, म बाज्दिनँ भनेर चुप लाएर बस्दा पनि चिमाटी चिमाटी झगडा गर्नु लगाउँछ यो रन्डाले मलाई, रिस उठ्दो। अब फेरि यस्तो छ, मेरो स्वर चाहिँ यत्रो हलललल छ, उसको स्वर यत्रो नै छ। अनि उसले किची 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 गर्छ मलाई, म बाहिर गर्छु अनि सबैले मलाई नै छुच्ची देख्छ। ऊ हेर त्यो सानेको बाउ केही बोल्दैन, यही सानेको आमा धेर बोल्छ, यही छुच्ची छ भन्छ, त्यति मात्र हो। ऊ सानेको बाउले भित्र किचकिच गरेको अरूलाई थाहा हुँदैन, भन्नुभएको छैन, पकडी पकडी हो मेरो बुढाले यसो भन्नु भन्नुभएको छैन। कम्तीको छ कोडी कप्टी कालो अन्ध्रे हो रन्डा, रिस उठ्दो। कहिले म चाहिँ निउ खोज्दिनँ है लु, कहिले खोज्दैन, उयो आफै निउ खोज्ने, म कहिले खोज्दिनँ।
मिठो बोल्नु, यसो माया कुरा गरौँ भनौँ, न्यु खोजिहाल्छ आफै। म न्यु खोज्नु पर्दैन, ऊ आफै खोज्छ।
दुई चार दिन घर छोडेको कस्तो महसुस हुँदो रहेछ त? कस्तो लागिरहेको छ त? कमजोरी महसुस भइरहेको होला नि हैन? त्यही भएर नदङ्गाउनु, नघुर्काउनु, बाटो नबिराउनु, बुढीले भनेको सबै मान्नु, आज्ञाकारी छात्रा जस्तो। हिरो पल्टिन्छ। लु हिँड, अस्पताल जानुपर्छ, चेक जाँच गर्नु पर्यो। अब अलिकति तागतिलो के के आउने के के पुगेको छैन, खानु परेन भिटामिन सिटामिनहरू। किन उठ्नु पनि सकेको छैन, थरथराएर। सिंह जस्तो थियो, किसमिस जस्तो भएको छ। के गर्नु, आँखा अगाडि आएपछि मायै लाग्छ। आफू नै बुढा हो, एउटा त अलिक दह्रो बनाउनु पर्यो नि, नत्र हेप्छ त। अलिक तागतिलो दिएर।
नाना, नाना, सब्जी के पकाउनु हौ?
जान मासु लिएर आइज।
खोइ पैसा ल्याउनु न।
पैसा छैन हौ अहिले, बाँकी लिएर आइज न।
रक्सी खानालाई चाहिँ पैसा हुन्छ, मासु चाहिँ बाँकीले ल्याउँदिनँ म।
छ्या झुप्पी, एकदम रक्सी रक्सी नभन्न। म कहिले किनेर खान्छु? कहिले काहीँ साथीभाइले खाम भन्दा सित्तैमा पो खान्छु त, म कहिले किनेर खाएको छु?
खानुहुन्न नि, किनेर त खानै हुन्न।
अनि किनेर खाने पैसा कहाँदेखि आउँछ हौ झुप्पी? तँ पनि एकदम किनेर खान्छस् नभन्न। कहाँदेखि मसँग चाहिँ पैसा आउँछ र किनेर खानु हौ? एकदम एकदम।
एकदम एकदम कहाँबाट लिएर खाने हौ? भेनाले पठाइदिएको पैसा छँदै हुन्छ, निकाल्दै जाँदै खाँदै नि।
तेरो भेनाले पठाएको पैसा त तेल किन्नु कि नुन किन्नु कि कहिलेकाहीँ मासु खानु कि पानीको पैसा तिर्नु कि बत्तीको पैसा तिर्नु कि कता कता पुऱ्याउनु।
अनि रक्सी खानु चाहिँ हुन्छ? ल्याउनु न मासु किन्ने पैसा।
रक्सी त कहिलेकाहीँ छ भने बिसको खान्छु मसँग छ भने, नत्र भए साथीभाइले बोलाउँछन् नि, यति यति खायो किनेरै खायो भन्छस्, खालि रक्सी खायो भन्छस्। छ्या झुप्पी, रक्सीको कुरा नगर है, मलाई अब रिस उठ्छ।
अन्त अनि रक्सी खाने मान्छेहरूलाई त यस्तै कुरा आइहाल्छ नि, रिस उठ्छ। यो रक्सी नखाँदा चाहिँ के हुन्छ हौ?
अहिले खाएको छुइनँ त केही भएको छैन, नखाँदा पनि खाइस् भन्छस्, खाँदा पनि खाइस् भन्छस्, अनि रिस उठ्छ, झन् खानु मन लाग्छ मलाई त। कुन दिन खाएर तँलाई म धपाउँछु होला हौ झुप्पी।
नाना, यो रक्सी खाने मान्छेको नि आत्मा भित्रबाट मरेको हुन्छ अरे क्या, अनि मासु खम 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 लाग्छ अरे। त्यस्तै हुन्छ तपाईँलाई पनि?
अँ अच्छा, अनि त मासु ल्याएर म मात्रै खान्छु, तँ त टुलु टुलु हेरेर पक पक टिपेर खान्छस्। तँ चाहिँ रक्सी नखाने मान्छे किन खानु परेको त?
अन्त अनि कुनाबाट यसरी लुकाएर आएर यति गिलासमा राख्यो, अनि मासुसँग कति बेला झुप्पी आउँछ कि भन्दा हतार हतार डाँडीबाट निकाल्दै खाँदै होइन।
अनि त्यो त खानु परिहाल्यो नि।
मेरो नाना त फेरि एक पिस मात्रै खानुहुन्छ है, एक पिस, धेरै न फेरि एक पिस।
अनि त्यति नखाइ त कहाँ हुन्छ त हौ झुप्पी? आत्माले मागेको त मागुन्जेल त धिप्पुगुन्जेल त खानै पर्यो, एक पिस खाएर हुन्छ?
अनि त्यो रक्सी खाँदाखेरि आँट मरेको हुँदैन र मासु खानालाई? मासु खङ खङ लाग्छ। बिहान पनि मासुले, शाम पनि मासुले, जति बेला पनि मासुले। मासु भनेको 15 दिनमा एकचोटि खाने हो क्या।
मेरो न्यु पारे खाने त तै होस्, झुप्पी नबोल।
गफ चाहिँ नहान्नु, गफ चाहिँ नहान्नु। म त 3 महिना 4 महिनामा एकचोटि मासु खाने हो क्या नाना।
लु नि त, नभए जा एक पाउ ल्याइदे मलाई, दुई छाक पुऱ्याइदे, भइहाल्यो। पैसा पनि बच्ने, मासु पनि एक्लै खानु पाउने।
ल
तर ठुक चाहिँ ननिल है झुप्पी, मेरो भुँडी ढाडिन्छ।
कति एक पावा ल्याउनु कि 1 किलो?
अब त खाँदैनस् भने किन ल्याउने 1 किलो? एक पाउ भए मलाई दुई छाक पुगिहाल्छ नि, बिहान बेलुका बनाइदे। तँ चाहिँ के खान्छस् खा।
ल ल म लिएर आउँछु घिचिनी मतुइनी।
घिच्चुनी भए पनि तेरै दिदी हो, मत्तुनी भए पनि तेरै दिदी हो, के गर्छस् त झुप्पी?
सोनिया, अब मलाई त आउँछ त।
हजुर हो, लु लु न अहिले भन्नु त, लु लु।
A B C D G F, A B C D G F.
अब ए मुमा तपाईँलाई आएछ, अब त जान्ने हुनुभयो तपाईँ। लु अब एबिसिडी मात्रै पढेर हुँदैन, अब एप्पल बल पनि सिक्नुपर्छ है।
ल ल।
दिउँ त। APPLE apple.
A P P L E Apple.
P L E apple. Apple माने स्याउ।
एप्पल माने स्याउ।
स्याउ यस्तो हुन्छ, स्याउ। अनि BALL ball.
BLL ball.
बल माने भकुन्डो।
बल माने भकुन्डो।
CAT cat.
CAT cat.
Cat माने बिरालो।
क्याट माने बिरालो।
DOG dog.
GOG dog.
D D
DOG dog.
Dog माने कुकुर।
डग माने कुकुर।
भौ भौ गर्छ नि।
अँ अँ अँ।
EGG
E EGG एक।
एक। एक। एक माने अन्डा।
एक माने अन्डा।
अब यो पढ्नु त लु।
जी ई माने।
ए
ए माने apple.
APPLE apple.
APPLE apple.
Apple माने स्याउ।
एप्पल माने स्याउ।
BALL ball.
BLI ball.
BALL
BALL Ball.
ball. Ball माने भकुन्डो।
बल माने भकुन्डो।
CAT cat.
CAT cat.
Cat भनेको
क्याट भनेको बिरालो।
हो, गुड। DOG dog. D
GDOG dog.
Dog माने वाउ।
कुकुर।
EGG एक।
EGG एक।
एक माने
एक।
एक माने एक भनेको के हो? अन्डा।
अन्डा।
गुड मुमा गुड, ल दामी।
ल ल, यो पनि म यहाँ अब मलाई यस्तोमा अलिक दिमागमा घुस्दैन कि सोनिया, यो पनि नि म एकान्तमै गएर नि पढ्छु ल। यसलाई म अलिक दिमागमा घुसाउँछु कि।
ल ल लु लु ल है ल, अब चाहिँ के हुन्छ कि लाउनु यो पेन हाम्रो मुमाले गर्नुहुन्छ।
ल ल ल ल ल ल ल ल।
जे होस् लाइफले धेरै कुरा सिकाउँदैछ हाम्रो मुमालाई।
के भयो तपाईँलाई? सानेको आमाले बोकेको दिएको थियो पछाडि। के भयो? साह्रै भयो? साह्रै बिरामी हुनुभयो? ल के भएर बोल्नै बोल्दैन त? बोल न।
तँलाई एकछिन मेरो बुढा देख्नै नहुने, एकछिन मेरो बुढा देख्नै नहुने, छुइहाल्नु पर्ने, बोलाइहाल्नु पर्ने। तेरो कारणले मेरो बुढा अहिले यस्तो कमजोर भएको छ। यत्रो दिन छोडेको थियो त तैँले लानु पर्दैन। तँलाई मेरो बुढा छुइहाल्नु पर्ने हो। पक मेरो नानाले तेरो जमाइका छोराउँछु। पक ले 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 तेरा शाखा सन्तानले सिङ्गल सिङ्गल ले लड्छु म एक्लै।
कसम म बोलेको होइन।
हिँड।
देख्नु पर्यो हौ मैले। होइन बुढा त घरमा छैन त आना। होइन यसले त बुढा बेगरकै भुँडी बोकेछ कि के हौ? अचम्म, के हौ नयाँ घरेनी, राम्रै वाक वाक र उकुक छ त। होइन कसैको पेट बोक्यो कि क्या हो?
होइन आमा, ग्यास्ट्रिकले होला।
हामीलाई थाहा छ ग्यास्ट्रिक। म पनि उहिलेको मान्छे पो त, बच्चा जन्माएर पेट बोकेर खपिस भइसकेको मान्छे। ग्यास्ट्रिकले यो ग्यास्ट्रिकको भिन्दै हुन्छ, बच्चा बोकेको भिन्दै हुन्छ, यो सबै मलाई थाहा छ। तिम्रो चाल ठिक रहेन रहेछ। तिमीलाई नि मैले ए कति मजकी, कति संस्कारी, इमान्दार, राम्रो केटी रहेछ, दुःख पाएको, राम्रो घर गरी खाने खालको केटी पो रहेछ, साह्रै मजकी भनेको त तिमी पनि खतम पो रहेछौ त। यस्तो गरेर गाउँमा बस्यो भने अरू छोरीचेलीले चाहिँ के सिक्ने नि? कुन खालको संस्कार सिक्छ उनीहरूले? यो राम्रो होइन। यस्तो गरेर गाउँमा बस्नु पनि ठिक हुँदैन। तिमीलाई त नि मैले एक समयमा त नि झन्नै झन्नै बुहारी पनि बनाउन खोजेको हौ। हत्तेरिका, तिमी भन्दा त बरु मेरो सानेको आमा त नि डब्बल राम्रो रहेछ। तिमी साह्रै खतम रहेछौ। यस्तो मान्छेलाई त नि गाउँमा बस्न दिनु पनि हुँदैन, गाउँ निकाला गर्नुपर्ने। थुक्क छाडा घिन लाग्दो आइमै।
कसैले त देखेन नि। फोटो खिचेको है, मैले फोटो खिचेको।
दिपिका, ए दिपिका,
ए दक्षिणा परेछ किन?
यहाँ रहेछ त, यहाँ पो रहेछ त मुला पनि। ए हिँड, मेरोमा 20 छ खानालाई।
खानु र छ्या खाँदैन होला हौ।
कस्तो खाने मान्छे पनि नौटङ्की देखाइरहेको हौ। म त खाँदाखेरि अलिक पचाउनु सक्दिनँ र पो त, खाने मान्छे त हिँड न लु खानु।
छ्या खानु र यतिखेर नै मेरो झुप्पीले मार्छ होला हौ मलाई त।
ठ्याक्कै भाइ बहिनीसँग पनि डराइरहेको होला, हानिदेऊ न हौ बरु, हिँड खानुपर्छ।
ल ल त्यसो भए एकछिन झुप्पी मासु लिन आएको छ, त्यो आओस् अनि जाउँ।
Apple apple B for ball C for cat D के पो बिर्सिजान्छु। Apple apple B for ball C for cat D for.
होइन को हो?
ए भँडारी कान्छ रहेछ। म है नानी गिरिनी आमा।
होइन अनि यो घारीमा के खोज्दै बस्नुहुन्छ हौ?
होइन नानी, घरमा केटाकेटी एकदम झ्याउ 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 डिस्टर्ब हुन्छ कि, त्यही भएर म त एकान्तमा आएर यसो यो मन्त्र पढेको हौ नानी।
टेरी घारीमा सर्पले ठुङ्छ के गर्छ, घरमा बस्नु नि थबक्कसँगले।
होइन हौ नानी, मलाई त्यस्तो एकान्तमै आनन्द लाग्छ हौ नानी। केटाकेटीले डिस्टर्ब गरिदिन्छ कि केही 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 दिमागमा घुस्दै घुस्दैन कि, केही बुझ्दिनँ कि। यहाँ भए एकान्तमा भए सबै कुराहरू घुस्छ के दिमागमा, त्यही भएर एकान्तमै पढ्नु है, तपाईँले दिमागमा पुरै घुसाउनु भनेको छ कि, त्यही भएर म यो मन्त्रहरू नि यसो घारीमै आएर पढिरहन्छु हौ नानी। अनि नानी चाहिँ कता?
म त गाउँ डुल्न हो। लु है, अब राम्रो भएछ। बुढेसकालमा आमाले पनि मन्तर जादु सिकेर अब को कोलाई जादु गरेर फुस्स पारेर मान्छे मारिदिने भयो।
मार्न चाहिँ होइन नानी, यो बचाउने मन्त्र चाहिँ हो, यो मार्ने मन्त्र चाहिँ होइन।
यसो गर्नु नि त आमा, अब अहिले त जताततै माताहरू निस्किरहेका छन्।
कसो बाबु? हजुर
अब यो हाम्रो गाउँमा पनि म चाहिँ गिरिनी आमै माता हो भनेर एउटा म भिडियो बनाइदिन्छु, तपाईँको भिडियो बनाइदिन्छु अनि सामाजिक सञ्जालमा हालिदिन्छु, अनि आउँछन् तपाईँसँग फुकी माग्न।
हजुर
त्यसो गरौँ होला हौ अब।
हुन्छ बाबु हुन्छ, त्यो पनि एकदम राम्रो के बुढेस बन्ने।
माता बन्ने अब।
हेर्नु न, बुढेसकालको पेसा पनि भयो, अरू काम गर्न सकिँदैन, यो भयो आनन्द पनि भयो, अरूको दशा गराए यसो हेरेर भए पनि आफ्नो भविष्य पनि चल्यो नि त हो नानी, यसमा भविष्य।
थुक्क बुद्धि यस्तो त छ, थुक्क बुढो भएर ऊ घाट लाने बेला भइसक्यो, बुद्धि यस्तो छ। त्यत्तिकै जिस्केर भनिदिएको के भन्नुहुन्छ भनेर काली माता नै हुन खोज्छिन्। ठट आमै लागे म।
राम राम, यो भण्डारी पनि होइन, बुढाबुढीलाई अनि के को जिस्काइरहनु, के को डिस्टर्ब गरेको यहाँ आएर? हिँड्न चाहिँ तिमी कहाँसम्म हिँडेको? अनि
हिँड्न त बाटै बाटो हिँडेको नि हौ, तपाईँले सातो खाइदिइहाल्नुभयो।
सातो गयो भने भण्डारी कान्छ, त्यहाँ तल बतासे काइला छ है, त्यसले राम्रो झारफुक गर्छ है, त्यहाँ जानु है। एप्पल एप्पल बी फल बल सिपर क्याट।
हो के भयो तँलाई? सास फुलाएको फुलाएकै जस्तो, गोरुको जस्तो।
त्यो खम्बा सिंहलाई मैले बोलाएको, त्यो मैले केही भनेको होइन। सानेको आमाले पछाडि बोकेको थियो, तँलाई के भयो, साह्रै बिरामी भयो कि के भयो भन्दाखेरि बोल्नै बोलेन। बोल्न भनेर यसरी गरेको मलाई उसको बुढीले पछाडिबाट यस्तोमा जगटाएर भोलके लडाएर मलाई ड्याम कि ड्याम कुट्यो। अनि त्यहाँदेखि
त पनि उस्तै छस्, त्यसलाई किन बोलाउनु पर्यो? मरोस् कि बाँचोस् कि किन बोलाउनु पर्यो तँलाई? होइन त्यसले चाहिँ के भनी हेप्छ खुइ खुइदी?
त्यसले
त्यसको बदामे बुढा त होइन सुनकै टुक्रा जस्तो लाग्यो कि के रहेछ? अनि तैँले चाहिँ किन बोलाएको त्यसलाई? काम नकाज, काम नपाएर।
अनि मेरो नानालाई म भनेर म तँलाई कुट्न आउँछु भनेको, तेरो शाखा सन्तानलाई म छोड्दिनँ भन्दै भन्दा रहेछ साले त्यो।
किन शाखा सन्तान चाहियो? मै छु काफी त्यसको लागि। के पऱ्यो त्यसले जहिले जहिले हेप्नु पाउँछ त्यसलाई। लु हिँड त दक्षिणा जाऊँ त। लु यी यो दक्षिणा त यस्तै छ छर्ने, परेको खण्डमा त सुली त भागेर मरिहाल्छ हो न। अनि मासु त ल्याइस् नि?
अँ ल्याए
मेरो बहिनी कुटाइ खाए पनि मासु त ल्याएरै आएछ।
म त नि।
जाँदै गएर है, म एकछिन सानेमाकोमा गएर आउँछु। त्यहाँनिर अन्डा उसिनी माग्नु कमलेलाई, अनि खानु आराम गर्नु। फेरि बाटोमा अलि जोगिएर जाने, जुकाहरू टाँसिनु आउला नि।
कसम होला हागेम्मा, म बोल्दिनँ हौ, बोल्दिनँ, कसम होला बोल्दिनँ म।
बोलौँ भने त फेरि थाहा होला नि। अहिले आफ्नै खुट्टाले थरथराउँदै भए पनि हिँडेको छ, बोलेको मात्रै थाहा पाउँ त म खुट्टा टेक्नु।
के भो रे?
दिदी मैले त पेट बोकेछु।
के भन्छ हन?
मैले पेट बोकेछु।
लु अब खुसी हुवा नयाँ घरे नि, लु नडराउ अब चाहिँ म छु। तर यताउति डिएनए टेस्ट गराउँदा यताउति त होइन नि फेरि।
होइन होइन दिदी, म कहाँ त्यस्तो छु र, उहाँकै हो के।
लु म छु, अब ढुक्क हुवा, तिमी डराउनु पर्दैन। कमलेलाई ल्याउने जिम्मा मेरो भयो अब। हाँगेको आमा अब ठिक परिराख, म आउँदैछु। सानेको आमा र हाँगेको आमैबाटै सिकेको मैले यो सत्य कुरा बोल्नुपर्छ र गर्नुपर्छ भनेर। अब दक्षिणा आउँदैछ, ठिक परिराख है।
म छु कमला, नडराउ तिमी।
मान्नु त हुन्न होला दिदी।
छोराछोरी भएपछि पनि मान्दैन त त्यो कमले। म छु, म सम्झाएर ल्याउँछु, म कुरा गर्छु त्यो कमलेसँग, तिमी नडराउ।
ओ सानीमा, ओ सानीमा,
ल कहाँ पुगेर आयो?
ओ हाङ्गेम्पालाई माथि चेकअप गराएर हौ अलिअलि तागतिलो के के हो भनेर भिटामिन सिटामिन लिएर आएको।
खुवाउ है खुवाउ, भिटामिन त चाहिन्छ नि, बिचरा कति दिन घरबाट हिँडेको छ, कमजोरी होला।
बाटोमा ऊ जुकालाई भेटिहाल्यौँ नि जाँदा जाँदै,
को को छु?
त्यही बोरा ग्याङ अर्बट्ठ परेको बट्टारे हल्लुड।
ला के भयो?
अब तिमीलाई थाहा छ त बुढाबुढीसँगै हिँड्यौँ न हामी भनेर अगाडि अगाडि हिँड्दै थियो खम्बा सिंह, म अलि पछि पछि।
अँ अँ अँ
अघि बाटोमा त किन नबोल्नु भएको, बोल्नु न भन्दै पो आँखो आँखो जुदा गरेर यस्तो गर्दै रहेछ। साला पछाडिबाट पक्रेर ठ्याम्के ठ्याम्दिने म त लडाएर।
मलाई फोन गर्नु पर्दैन त, मलाई पर्दैन त, अलिक खानु मसाला खुकुरीलाई।
के फोन गरिरहनु, त्यसको लागि त म एउटा हातै काफी छ नि। यस्तो अरे धम्की के भन न, मेरो नानालाई भनेर ल्याउँछु दिदी आएर मैले त ले भने तेरो खानदानले सिङ्गल सिङ्गल लड्छु म भनेर भनिदिएको।
के आउने बित्तिकै यहाँ मलाई फोन गर, मैले जानेको छु तिनीहरूलाई। अर्काको हेर्न यो झुप्पी के भएको, अस्ति त्यत्रो छोड्यो त लगेर राख्नु थियो नि त।
मैले त्यही भनेको, त्यस्तो माया हुने मान्छेले त मैले दे भनेर दान दिँदा तैँले दिँदा लिन्छु म, फ्रीमा दिएको लिँदिनँ भन्दै थियो। अनि अर्काको बुढा भनेर थाहा पाइ पाइ आयो, पछि फिर्ता पनि दियो, दिँदा पनि लिँदैन। अहिले लु है त भनेर यसो अब आफ्नै छोराको बाउ हो भनेर यसो स्वीकारौँ भनौँ, फेरि किन नबोल्नु भएको भनिरहन्छ। के खोजेको यसलाई, के पुगेन?
म त यत्रो फकाउँदा फकाउँदा लाखचोटि फकाएर बल्ल बल्ल मेरो साथीले उसको बुढा घर लिएको, यसले पो भड्काउने रहेछ। रिस उठ्यो, मै पो दिउँ कि क्या हौ।
ए नरिसाउनु, छोडिदेऊ। तलमाथि केही भयो भने म एक्लै एक्लै लड्छु क्या, तिमीलाई के को पिर थाहा छ त तिमीलाई, मैले पछारेको होइन पल्लो गाउँकोहरूलाई।
हो नि, तर पनि अब पहिलेको जस्तो तागत नहोला, त्यसमा चाहिँ बोलाइहाल है। मलाई घाँस काटे जस्तो नि काटिदिन्छु म त मुन्टो।
म त खम्बा सिंह भन्दा पनि हाम्रो कमलेको कुराले पो अलि मन पिरोली लागेको छ हौ।
के भयो फेरि भाइलाई?
खोइ के हो के हो, निराश न निराश पुरै हुन्छ, एकोहोरो हुन्छ, काम पनि के कसो गर्छ उल्टो गर्छ। उफ,
ला
त्यसको त केटीको चक्कर हो कि जस्तो लाग्छ क्या मलाई।
त्यति साह्रो निरी खोजी नगर, बैंस ऐसा हो, गरोस् नानी।
होइन, मैले त्यही भनेको हो। अब यसो जातपात मिल्ने सबै कुरा मिल्ने छ भने त म माइजूलाई टाकन टुकुन मिलाइहाल्छु नि। अब थाहा छ त तिमीलाई हाम्रो माइजू कस्तो छ।
हो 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 हो, तेरो माइजू त बुइ इत्रु इत्रु छ, उफ्रिनु त 17 फिट माथि उफ्रिन्छ। हो हो
त्यो छ। अनि माइजूलाई टाकन टुकुन कुरा मिलाउँला। अब घरमा बुहारी पनि चाहिएको हो, कमले पनि हेर त उमेर गइसक्यो, जस्तो सुकै भए पनि बेलैमा कटनी गरेको राम्रो बाली हो कि भन त।
हो हो त्यो चाहिँ हो,
अनि त्यही भएर त्यही सोचिरहेको छु। अनि को हो भनेर सोद्धा भन्दैन, केटीको चक्कर हो भन्दा पनि होइन भन्छ। अब छोरा मान्छे हो छोरी मान्छे जस्तो कोट्याइ कोट्याइ सोध्नु पनि मिलेन।
मिलेन।
बायाँ बायाँ के हो, म त यसो पत्ता लगाउँ न हौ भनेर नि।
ए ल ल ल जाउँ न त, कहिले जाने?
त्यही त म
काम सकेर आऊ न तिमी उसो भए, म पनि यहाँ सानक सुनुक सक्छु।
एकचोटि चाहिँ घरमा पुगिरहेको छु, के गर्दैछ तिनीहरू। अनि त्यसपछि ल
ल ल ल ल ल ल थाहा होला नि त कताकोतिरको हो भन्ने कुरा त।
अब त्यहाँ चाहिँ सोधेपछि यसो उता उता गर्नुपर्छ, तर यो कुरा
ल हौ ल हौ ल ल ल ल ल ल
फेरि हाङ्गेमा त बुहारी खोज्दै रहेछ तिम्रो सासु फेरि।
म पनि। ए सासूलाई थाहा हुँदैन हौ, सटाक सुटुक गर्नुपर्छ हौ। ल ल जाउ, म पनि सानक सुटुक गरिहाल्छु।
ल।
ल यो हाँगेको माम साह्रै पिर छ है मासालालाई पनि, घरि बुढाको पिर, घरि भाइको पिर, घरि छोराको पिर, यसलाई नै पिर हुन्छ। तर पनि के गर्नु, एक पाउ मासु घट्दैन।
यो ठाउँमा बसेँ भने मलाई उसको यादले कहिले पनि नछाड्ने भयो। अब म गाउँ जान्छु, मन लाग्यो भने 2-4 महिना पछाडि फेरि फर्केर आउँछु, होइन भने म कहिले पनि आउँदिनँ।
ओइ सानोको आमा, होइन त त्यो नयाँ घरले त भुँडी पो बोकेछ त।
हे होइन होला है,
होइन भन्छ, अघि म त्यतैबाट पढेर आउँदै थिएँ, ए पुरै बमिट पो गरिराखेको, वाक्र उ गरिराखेको। अनि के खालको मान्छे रहेछ हौ त्यो? बुढासुढा छैन, त्यतिकै पेट बोकेको छ।
ग्यास्ट्रिक भएको होला।
ग्यास ठिलेर पेट बोकेको म जान्दिनँ, म बुढी मान्छे, मलाई थाहा हुँदैन। त्यो पेटै बोकेको हो। त्यसरी पेट बोकेर गाउँमा बसेर त्यसले कुन खालको सन्देश दिन्छ भन् त? अरू आउने ती छोरीचेलीले के सिक्छ?
ए अब तपाईँको छोरा छैन, कसले चाहिँ भुँडी बोकायो त? त्यसको बुढा छैन?
त्यही त कसको बोकेछ भनेको त बोको होला नि, कसको बोको बोको नि त। त्यो
होइन होला हौ आमा, तपाईँ त चस्मा पनि लाउनु न, अस्ति पनि खम्बासिंह र नयाँ घर भन्दै त आँखा छल भयो होला, कान सुन्नु भएन होला।
ल खुद मेरो आँखाले देखेको वाक गरेर बमिट गरिराखेको थियो, मैले आँखाले देखेर आएको। आँखाले देखेपछि त झुट हुन्छ। अहिले नै त्यस्तै नदेख्नु त आँखा बन्द भएको छैन त है। त्यो आइमै नि त्यो धेरै खराब भइसकेको छ कि त्यस्तो आइमाईलाई घरमा राख्नु हुँदैन। सुन सानेको आमा तैँले त्यसलाई यो गाउँबाट निकाल्नुपर्छ। भोलि हाम्रो छोरीचेलीले के सिक्छ भन् त? खेर गइसकेको आइमै रहेछ त्यो।
हिजोसम्म त नयाँ घर नि यस्तो, नयाँ घर नि उस्तो भन्दै थियो। बोल्ने मान्छेको मुख मात्र बोल्छ, नबोल्ने मान्छेको कता कता बोल्छ भनेको यही हो। खोइ सत्य हो कि झुट हो, अब के चाहिँ भन्नु, केही पनि भन्दिनँ है म त, जेसुकै होस्।
नाना, म त घर जानु पर्यो ल।
जा न त, अब साह्रै याद आयो भने जा, अनि फेरि आइज भनिरहेको छु त।
अँ हौ,
कहिले जान्छस् त?
आजै पो जानु पर्यो भनेर भरे बेलुका, अनि अहिले टिकट काट्नु पर्यो भनेर।
अनि के भनेर चाहिँ तँलाई आजै नै जानुपर्ने हो? एक दुई दिनमा जाँदा भइहाल्छ नि। अनि
होइन, अब यो बेलामा यहाँ लक्का जवान छोरा चाहिँ यतातिर लठ्याङ लठ्याङ, अनि बाबुआमा मात्रै माथि।
जा न त। त्यसो भए के त टिकट काट्न पैसा दिई कटाउनु जान्छ?
पर्दैन हौ, मसँग छ।
तँसँग त भइहाल्छ नि, त्यत्रो अलैँची धनी। बरु यहाँ उल्टो नानालाई पो छोडिदिइराख्न 10-20 हजार खर्च।
नाना पनि लु, म उसो भने टिकट काट्न जान्छु नि त।
ल ल,
ल ल।
होइन यसले यति साह्रो मन मारो, अब भन्दा पनि भन्दैन। को चाहिँ केटी रहेछ हौ? पत्ता लगाऊँ न, कुरो अगाडि त मै बढाउँला नि।
ल अब चाहिँ एकदम राम्रो भयो है। यो दोकान खोलेर यसो टिकटक भिडियो बनाउन बस्यो कि दोकानमा को हुनुहुन्छ? एउटा टिकटक भिडियो राम्रो बनेको भए त लु मरिजाउँ है म। अब चाहिँ लु दोकान पनि बन्द गरिहालेँ। अब 5-6वटा टिकटक नबनाइ त कहाँ छोड्छु र म। ठ्याक्क लगाएर कस्तो चाहिँ देखिया छ हौ, राम्रै देखिएछ है। बुढा नभएको बेलामा मौका छोपेर यही हो बनाउनु त, अहिले बनाउनुपर्छ है। बुढा आयो भने फेरि किच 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 गर्छन्, अनि सकिँदैन टिकटक बनाउन। त्यसैले अहिले बनाइहाल्नुपर्छ। लु अहिले बनाइहाल्नु।
हाङ्गेमा, ए हाङ्गेमा,
ए दक्षिणा आइपुगेछ, लु बस है। तिम्रो त आयु साह्रो लामो रहेछ हौ, धेरै बाँच्ने रहेछौ।
हो र मलाई नै सोचिरहेको थियौ है।
अनि के हो, जिग्री फेरेन बन्ने छ त, इष्टमित्र गाँसिएछ त, 24 घन्टामा 28 घन्टा त सँगै हुने रहेछ त, सँगसँगै चुचो जोडेर नयाँ घरेनीसँग।
होइन हौ, त्यस्तो हाँगेको आमा एक्लै छ नि त नयाँ घरेनी पनि, अनि यसो गएर गफसफ गरिदियो भने मन भुलाउँछ होला, मन भुलिन्छ होला भनेर गएको हौ।
ए अनि मन भुलाउनु साथी दिएको चाहिँ कति दिन्छ त तलब? कि के छ, पर आवर पैसा दिन्छ कि आन्द्रा गाँसेर इष्ट बनाउने? हुँदैन है, यता मिल्दैन कुरा भनिसकेपछि त उता गएर थुत्ना जोड्नु त खासै मैले त राम्रो देखिनँ त।
साँच्ची हाँगेको आमा, तिम्रो भाइ देख्दिनँ त हौ, कता जानुभयो?
औ पहाड जान्छु भनेर उग्र छ त्यसलाई, खोइ के भयो हाम्रो कमलेलाई, नजान भन्छु जाने अरे। ऊ टिकट काट्नु गएको छ चोकमा, आजै जान्छु भन्दैछ भरे बेलुका।
कहिले जाने रे? आजै?
अँ लु बाउलाएछ यो दक्षिणा त, ऊ पागल आजै भन खुरुरु कुदो, के हो के हो। म पनि त्यो सानेमालाई रेडी हो है भनेको थिएँ। यो हाम्रो कमलेको चाहिँ को केटी चाहिँ रहेछ हौ, यति साह्रो निराश त नहुनु। पत्ता लगाएँ भने त ठाकन ठुकुन कुरा मै मिलाउँछु माइजूसँग, ल्याइ पो हाल्ने हो। त्यसलाई अघि रेडी हो भनेको थिएँ।
ल के भएको यो पुड्की? कहाँ कुदेको? किन कुदेको? के का लागि कुदेको? ओइ दक्षिणा, दक्षिणा! लु अघि डाँडा काटी त गयो। यो पुड्की त्यत्तिकै यसरी रकेटको ताजमा कुद्ने त होइन। के भएछ? पक्कै गाउँमा केही न केही भयो। ओ दक्षिणा! सुन्दैन, डाँडा काटी त गयो। के भएछ गाउँमा? आ जेसुकै होस् है, यहाँ परीसँग म्यासेजमा बोल्दै थिएँ, ठेल्दै र ओर्दै जान्छ हौ। थट मेरी परू खाना खायौ त?
A P L L O P
मुमा, मुमा के पढ्नु भएको तपाईँले? त्यत्रो पढाएको मैले भएन। A P P L E apple भन्नु त।
A P P L E apple. ए म सक्दिनँ, तँ पढै ला, मलाई दिक्क लागिसक्यो हो।
कस्तो तै पढ भन। पहिला चाहिँ भन्नु भएन, अब पढाइसकिसकेपछि चाहिँ तै पढ भन्नुहुन्छ।
यो पढ्न साह्रै गाह्रो रहेछ हौ सोनिया। बरु मलाई त खेतमा गएर बङ बङ्गी खन्न, बरु घाँस काट्न, बरु भारी चुइँ चुइँ बोक्न त्यो पो मजा आयो हौ बरु मलाई त।
अब यत्रो पढिसकेपछि नपढेर हुन्छ?
पढ्न त गाह्रो हुन्छ, पढ्दिनँ है म त,
के को पढ्दिनँ, यत्रो पढिसकेपछि नपढेर हुन्छ? तपाईँलाई नि चाहिन्छ त लाइफमा बस्नु, खुब थपक्क पढ्नु। यहाँनिर
सक्दिनँ है सोनिया, मलाई एकदम गाह्रो भयो। म त यो पढ्न गाह्रो रहेछ हौ सोनिया, एकदम गाह्रो रहेछ। म तँलाई भन्थेँ नि पढ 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 पढ, अथवा पढ कि नपढ है, अब चाहिँ म तँलाई भन्दा पनि भन्दिनँ।
देख्नुभयो होइन कस्तो गाह्रो हुँदो रहेछ।
अब मलाई थाहा भयो सोनिया, अब थाहा भयो।
पहिला खुब कुटी कुटी पढ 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 भनेर पठाउनुहुन्थ्यो, अहिले अब आफूलाई पढ्नु पर्दा कस्तो गाह्रो हुँदो रहेछ, देख्नुभयो नि। हाम्रो मम्मीलाई पनि पढाउनु पर्नेछ।
म भन्दिनँ सोनिया, केही भन्दिनँ, गाह्रो रहेछ पढ्न। बरु भारी बोक्न, कोदालो खन्न, दिनभरि बरु 3 दिनको बाटो हिँड्न, बरु दिनभरि बरु भारी बोकेर टुइँ टुइँ जहाँ पुग 3 दिनको बाटो हिँड्न सक्दो चाहिँ पढ्न गाह्रो छ नानी। बरु तँ पनि पढ कि नपढ, अब म चाहिँ केही भन्दिनँ है, म पढ भनेर भन्दा पनि भन्दिनँ, गाह्रो रहेछ पढ्न। बाफ्रे बाफ्रे बाफ्रे,
म त पढि त सकेँ, के पढ्नु अब? अब तपाईँले नै हो पढ्ने, तपाईँलाई नि चाहिन्छ लाइफ बस्न। इङ्ग्लिस अङ्ग्रेजी कहिले के कहिले के आफै सोधिराख्नुहुन्छ त। जानु एकान्तमा गएर हुन्छ, के गरेर हुन्छ, पढेर चाहिँ सक्नु पर्यो तपाईँले।
म होइन, म पढ्दिनँ, पढ्दिनँ नानी, म सक्दिनँ।
अब
म तँलाई पनि पढ पनि भन्दिनँ, म अब कहिले पनि।
म तँलाई पढ भनेर म गाली पनि गर्दिनँ, पढ नपढ तेरो विचार, अब तेरो इच्छा। गाह्रो रहेछ पढ्न, अनि कसरी पढ? म त अस्ति त आफूले पढेको थिएन र पो पढै सोनिया, किन नपढेको, पढ्दिनस् त, दिनभरि गएर त पढ्नु के छ र, बस मस्त कुर्सीमा बसेर आयो केही छैन भन्थेँ। अब त गाह्रो रहेछ, म त सक्दिनँ छोरी, म थाहा पाएँ।
थाहा पाइहाल्नु भयो नि।
म अब तँलाई भन्दिनँ पनि, तँलाई भन्दिनँ, अब म केही भन्दिनँ।
अब हाम्रो मम्मीलाई, अब मम्मीलाई नपढाइ भएको छैन, मम्मीलाई पनि पढाउनु पर्यो।
ओइ कमला, ओ कमला, उहाँ कमलले त पार जानु आँटिसक्यो अरे, टिकट काटिसक्यो अरे। त्यसको नानाले भनेको छिटो गएर रोकिहाल, फकाइहाल, के गरेर हुन्छ, छिटो गइहाल है कमला, त दुःख पाउँछौ नि फेरि छोडेर गयो भने त तिमीले। लु छिटो गरेर गइहाल।
के भन्नुहुन्छ हौ दिदी?
म जानु आँटिसकेर उसकै नानाले भनेको मलाई, हाम्रो कमलले त खोइ के भयो वहाँनिर पार जानुलाई तर्खर गरेर टिकट काटेर पनि गइसक्यो भन्दै थियो। लु छिटो गइहाल। हे भगवान्, हे भगवान्, यिनीहरूको चाहिँ जसरी पनि भेट होस् है।
ओ सानीमा, ओ सानीमा, सानीमा,
हौ आयो, मन ठिक्क परिरहेछ।
ओ त
के भयो?
अघि तिमीलाई सबै कुरा भनिनँ। हाम्रो कमलले त एक कुरो एक कुरो एक कुरो के काम गर्दैछ के गर्दैछ, आलु तास्ता पनि ऊ बोक्रा चाहिँ थालमा, काटेको आलु चाहिँ भुइँमा राख्छ घरि, मातेर मातेर सानो होइन मलाई त बहिनी भनेको हौ,
ला तमास पो देखाएछ त।
सानो होइन। होइन कुकुरको मुत पनि यति साह्रो हुँदैन, त्यसले त के खाएको थियो हौ मलाई बहिनी देख्ने गरी। अहिले फेरि घर जान्छु म भनेर उग्र टिकट काट्नु हिँड्यो।
ला के भएछ त? छुट्यो कि क्या कि त के भएको?
मलाई त्यही शङ्का लाग्दैछ र त। अब तिनीहरूको अब अलिअलि त भइहाल्छ नि लप पर्दा टाकन टुकुन झगडा भएको हो, बरु को कसो यसो मिलाएर हामीसँग कुरा गरेर गरिदिउँ भनेर क्या।
ए ल ल ल, ओइ यो मायामा अहिले त मान्छेहरू उहिले उहिले त यसरी हात डरैसरी काट्थ्यो, अचेल त पुरै घाँटी काट्दो रहेछ। त्यति हिम्मत आएको छ अहिलेको केटाकेटीको।
के भएको नि साँच्चै?
हो
ए मरिमरि जन्माउनु छ, हुर्काउनु छ, पढाइ लेखाइ गराउनु छ, एउटा केटाको लागि एउटा केटीको लागि ख्वात ख्वात
यता काटे त बाँच्छ, यतै काटिदिन्छ। फुक्का लौमुतीहरू, एउटा केटीको लागि त्यस्तो, एउटा केटाको लागि त्यस्तो। 25जना गफ गरेको न अहिले पनि म बन्नेर हिँड्यौँ, तिमी र म बनेर हिँड्यौँ, 25जना हाम्रो लाइन लाग्छ हौ। अलिक धेर गफ गरे जस्तो लाग्यो होला कि, तर लाग्छ लाग्छ। उसलाई त्यस्तैले हेरिहाल्छ नि, हाम्रो उमेरकोले हेर्दैन त हामीलाई।
हेर्छ नि।
अनि त्यो भर्खरकोहरू के भएको त? फुक्का बाउआमा त्यत्रो 25-30 वर्ष माया गरेको को वास्ता नगरेर त्यो दुनियाँको म त लु है बचाऊ है, लु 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 लिने।
त्यही त म त यहाँ यसो सोधी खोजी गरेर कुरा अगाडि बढाएर मिलाइहाल्छु क्या, बरु माइजूलाई मै फकाउँछु। त्यसलाई त्यही भएको होला क्या, अब त्यसले मलाई भन्न सकेन, अब माइजू त्यस्तो हुनुहुन्छ, अब आफ्नो बह पोख्ने ठाउँ नभएर होला त्यसो गरेको। त्यही भएर अब जा न त जा घरमा, अब आमा बाउको याद आयो भनौँ जा, अनि फेरि आइज भनेको छु।
ए
त्यतिन्जेलसम्ममा यता कुरा मिलाएर गरिदिनु, सरप्राइज दिनुपर्छ क्या त्यसलाई।
ल ल लु जाउँ न त जाउँ।
हजुरले जतन गरेर खेलाउनुहुन्छ भने बाचा भयो, म जिन्दगीभर हजुरको खेलाउन बनेर बस्न सक्छु।
मेरो मनले चाहेको मान्छे हो तिमी, विश्वास गर। मेरो जीवनको बिहानदेखि चिहानसम्म म तिम्रै साथमा हुनेछु। मलाई त्यस्तो शरीरको लागि मरेको भनेर नभन अबदेखि। मलाई यही कुराले मन पोल्छ।
मेरो पेटमा हजुरको बच्चा छ, म के गर्नु अब?
टेन्सन नगर, पीडा नलिऊ। तिमी यत्तिकै पनि धेरै पीडा लिन्छौ के। म छु त, जे भयो राम्रो भइरहेछ।
म गाउँ जान्छ पहाड जान्छ भन्ने कुराले धेरै पोलेको होला होइन?
हजुर गाउँ जानुहुन्छ भनेको सुनेको थिएँ मैले।
भयो, एकछिन मन बटारिएको मात्रै हो। म तिमीलाई छोडेर कहीँ पनि जान्दिनँ। हिँडेको।
खै के हो के हो म त। आमा, तिम्रो भाइ त